काख छेडेर पनि उम्रन्छ पिपल, सृजना शक्ति कहिले पनि हुँदैन विफल, सृजना शक्ति कहिले पनि हुँदैन विफल। नमस्कार। यहाँ उपस्थित मुख्य अतिथि महोदय, विशिष्ट अतिथि महोदय, निर्णायक मण्डल तथा यत्र तत्र सर्वेका अनेकौं स्थानमा आज यस प्रेक्षागृहमा भइरहेको तमाम कार्यक्रमहरूको रसपान गर्न आउनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूको चरणकमलमा म रमेश खनाल पाण्डमबाट न्यानो नमस्कार गर्दै आज म तपाईंहरूको सामुद्यमा स्वरचित छन्दबद्ध कविता शार्दूल विक्रीडित छन्दले लेखिएको कविता हो। आउनुहोस्, यस कविताको रसपान गरौँ। यस कविताको शीर्षक छ योगदान। लक्ष्मीले अनि भानुभक्त कविले योगदान धेरै दिए। लक्ष्मीले अनि भानुभक्त कविले योगदान धेरै दिए। जे जस्तो जति दे तिनै कलमले साहित्यलाई दिए। जे जस्तो जति दे तिनै कलमले साहित्यलाई दिए। सीता रामचरित्रको रस सबै रुझुन सुधाकै सरी। सीता रामचरित्रको रस सबै रुझुन सुधाकै सरी। तिम्रो देह जहाँ गए पनि कला मासिन्न विश्वैभरि। तिम्रो देह जहाँ गए पनि कला मासिन्न विश्वैभरि। मासिँदैछ कथा निबन्ध कविता साहित्यको गौरव। आफ्नो संस्कृतिका कुरा जति सबै आफै बचाऊ अब। सेतो कागजमा लडे कति मरे भाषा बचाई छाडे। नेपालीहरूका ती वीर कविले यो शिर ठाडो पारे। नेपालीहरूका ती वीर कविले यो शिर ठाडो पारे। अङ्ग्रेजी, मलया र मुस्लिमहरू साहित्य भाषा थिए। अङ्ग्रेजी, मलया र मुस्लिमहरू साहित्य भाषा थिए। हिन्दी, उर्दू, बिहारी, फारसी सबै लुट्दै निचोर्दै थिए। हाम्रो पूर्वजमा थिएन सृजना साहित्य रङ्गाउन। रामायण अनि भानुभक्त उदय भो साहित्य संसारमा। भन्छौँ संस्कृतिमा बसौँ, अघि बढौँ, सत्कर्म थालौँ सब। पढ्छौँ पश्चिमको कथा र कविता, के फुर्ती गर्छौँ अब। मम्मी, डेडी र आन्टी अङ्कल भनी अस्तित्व मास्नेहरू। मम्मी, डेडी र आन्टी अङ्कल भनी अस्तित्व मास्नेहरू। हाम्रै मानिसले लुटाउन पुगे दौरा सुरुवालहरू। हाम्रै मानिसले लुटाउन पुगे दौरा सुरुवालहरू। आमाको अपमान गर्दछ भने हेरेर बस्ने छु र बाबाले दिएको निकाली खुकुरी काट्दिन्छु त्यसको शिर। बाबाले दिएको निकाली खुकुरी काट्दिन्छु त्यसको शिर। हाम्रो संस्कृतिमा नखेल रिपु हो, गोर्खालीको शान छ। हाम्रो संस्कृतिमा नखेल रिपु हो, गोर्खालीको शान छ। यो तातो खुन उम्लिएपछि भने बाँच्ने यहाँ को छ र? यो तातो खुन उम्लिएपछि भने बाँच्ने यहाँ को छ र? अस्तु, जयतु भारतम, जयतु संस्कृतम। नमस्कार।